राज संस्थालाई बिना शर्त आग्रह पूर्वाग्रहभन्दा माथि उठेर देशको मियोको रूपमा यदि हामीले स्वीकार गर्न सकेनौँ भने नेपाली समाज ढिलो चाँडो विघटनको बाटोमा छ। अस्ति भएको देवानगञ्ज घटना त्यो एउटा सानो टेलर जस्तो देखिएको मात्रै हो, यो रोकिनेवाला छैन, यो अगाडि बढ्छ।
भनेपछि झिल्का हो त्यो।
नेपालको शाहवंशीय राज संस्था आज जसको उत्तराधिकारीको रूपमा राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ, उहाँ एलम्बरको पनि उत्तराधिकार हो। किनभने गोपाल वंशदेखि आजको शाहवंशीय शासनकालसम्म आइपुग्दा नेपालमा एउटा कुरा मात्रै परिवर्तन भएको छ, राजाको वंश बदलिएको छ। गोपाल वंशपछि महिषवाल वंश आयो, त्यसपछि किराँत वंश आयो, त्यसपछि लिच्छवीहरू आए, मल्लहरू आए, त्यसपछि शाह वंश आयो विभिन्न कालखण्डमा।
हो,
तर राज संस्थाको अटुट निरन्तरता छ, अटुट रूपमा त्यो निरन्तर रूपमा अगाडि बढेको छ। यसको मतलब त्यो एलम्बरको उत्तराधिकारी पनि राजा ज्ञानेन्द्र शाह हो। त्यो त एलम्बरकै पुर्खाले पुस्ता आजसम्म निरन्तर रूपमा आएको भए त हामीलाई के आपत्ति हुन्थ्यो र? मल्लले नै यो देश एकीकरण गरेर चाहिँ जयप्रकाश मल्लकै सन्तान आजसम्म राजा भएको भए नेपालीलाई के समस्या थियो र? हामीले हाम्रो देश हाम्रा तरिकाले बनाउने हो नि। तपाईँ हेर्नुहोस् न, हामीले बोकेका दृष्टिकोणहरू के छन्, राजनीतिक दलका दृष्टिकोणहरू के छन्? यो अग्रगामी भन्नेहरूको मार्क्सवाद, नेपालको भूमिसँग मार्क्सवादको के साइनो छ?
लेनिनवाद हो,
लेनिनवाद नेपालको भूमिसँग के साइनो छ? बीपीकै प्रजातान्त्रिक समाजवादको विरोधाभासपूर्ण त्यो समाजवाद र प्रजातन्त्र बीचको साइनो के हो?
हो,
त्यसैले हरेक विचार बाहिरबाट यहाँ लादिएको हो। त्यसैले हामीले त भनेका छौँ सम्वर्धनवाद हुनुपर्छ। हामीले क्रमभङ्गतामा क्रमभङ्गता गर्ने होइन, निरन्तरतालाई विकास गर्दै अगाडि बढ्नुपर्छ। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो मौलिक जगमा उभिएर नेपालको आफ्नै पोलिटिकल फिलोसफी हुनुपर्छ। र त्यो फिलोसफीको अझै तपाईँ दार्शनिक पक्ष हेर्नुभयो भने यो देशको राष्ट्र निर्माता, आधुनिक राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसके पश्चात एउटा कालखण्डमा जीवनको उत्तरार्धमा उहाँले देशको बारेमा, देशको परराष्ट्रको बारेमा, देशको राजनीतिको बारेमा, देशको अर्थतन्त्रको बारेमा आफ्नो दृष्टिकोणहरू दिनुभएको छ, मौलिक दृष्टिकोणहरू दिनुभएको छ।
हो,
हामीले हाम्रा दृष्टिकोणहरू बिर्सने, हामीले हाम्रो मौलिकता बिर्सने, हामीले हाम्रो धर्म बिर्सने, हामीले हाम्रो इतिहास बिर्सने, हामीले हाम्रो परम्परा बिर्सने अनि विदेशी दृष्टिकोणलाई जस्ताको तस्तै लागू गर्छु भनेपछि देश यहाँ नआइपुगे कहाँ आइपुग्छ? त्यसै नेपाली जनताले अब विदेशीका हरेक किसिमका विचार पद्धतिहरूलाई हामीले तिरस्कार गर्न जान्नुपर्छ र हामीले हाम्रै मौलिकतामा उभिएको दृष्टिकोणलाई नेपालको सर्वमान्य दृष्टिकोण बनाउन सकेनौँ। र राज संस्था, अझै म तपाईँलाई भन्छु, त्यसको मियो राज संस्था हो। हेर्नुहोस्, नेपालको राज संस्था भनेको चाहिँ, नेपालको राज संस्था भनेको अघि तपाईँले नाम लिनुभयो हर्क साम्पाङ या अरू पनि विभिन्न जात जातिकाले भन्नुहुन्छ हाम्रो राजा भए मान्छौँ हामी, एलम्बर मान्छौँ भन्नुहुन्छ।
हो। एलम्बर राई राजा मान्न तयार हो भने हामी राजा मान्छौँ भन्नुभयो।
राजा नेपालको शाहवंशीय राज संस्था आज जसको उत्तराधिकारीको रूपमा राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ, उहाँ एलम्बरको पनि उत्तराधिकार हो। किनभने गोपाल वंशदेखि आजको शाहवंशीय शासनकालसम्म आइपुग्दा नेपालमा एउटा कुरा मात्रै परिवर्तन भएको छ, राजाको वंश बदलिएको छ। गोपाल वंशपछि महिषवाल वंश आयो, त्यसपछि किराँत वंश आयो, त्यसपछि लिच्छवीहरू आए, मल्लहरू आए, त्यसपछि शाह वंश आयो विभिन्न कालखण्डमा।
हो,
तर राज संस्थाको अटुट निरन्तरता छ, अटुट रूपमा त्यो निरन्तर रूपमा अगाडि बढेको छ। यसको मतलब त्यो एलम्बरको उत्तराधिकारी पनि राजा ज्ञानेन्द्र शाह हो। त्यो त एलम्बरकै पुर्खाले पुस्ता आजसम्म निरन्तर रूपमा आएको भए त हामीलाई के आपत्ति हुन्थ्यो र? मल्लले नै यो देश एकीकरण गरेर चाहिँ जयप्रकाश मल्लकै सन्तान आजसम्म राजा भएको भए नेपालीलाई के समस्या थियो र? त्यसैले गोर्खाको एउटा सानो राज्यबाट यत्रो राज्यको एकीकरण गर्ने जुन किसिमको दृष्टिकोण, दूरदर्शिता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले लिइबक्स्यो, त्यो कर्मले उहाँलाई राष्ट्र निर्माता बनाएको। त्यो राष्ट्र निर्माता बनाउने ठाउँमा अर्को बन्दिया भए नि भइहाल्थ्यो नि। त्यसले गर्दा हामीले यसमा तर किन्तु बट परन्तु केही नभनिकन, नो if no but केही नभनिकन राज संस्थालाई बिना शर्त आग्रह पूर्वाग्रहभन्दा माथि उठेर देशको मियोको रूपमा यदि हामीले स्वीकार गर्न सकेनौँ भने नेपाली समाज ढिलो चाँडो विघटनको बाटोमा छ।
हो,
अस्ति भएको देवानगञ्ज घटना त्यो एउटा सानो टेलर जस्तो देखिएको मात्रै हो, यो रोकिनेवाला छैन, यो अगाडि बढ्छ।
भनेपछि झिल्का हो त्यो।
यो झिल्को हो, यो अगाडि बढ्छ। नेपालमा धार्मिक युद्धको विषय नै हो। धार्मिक युद्ध त स्वाभाविक हुन्छ नि, हिन्दूहरूको त धार्मिक युद्ध लडेको इतिहास छैन भने महाभारत युद्ध के को लागि भएको? धर्मको लागि होइन।
हो,
धर्म स्थापनाको लागि गर्नको लागि युद्ध हुन्छ, पाप स्थापना गर्नको लागि, अराजकता स्थापना गर्नको लागि मात्रै युद्ध हुँदैन। नेपालको जातीय युद्ध हिजो माओवादीले गरेको युद्ध के को लागि थियो? पाप निर्माण गर्न रहेछ नि त। पापका लागि युद्ध हुने, धर्मको लागि युद्ध हुँदैन, युद्ध हुन्छ। त्यसैले
भनेपछि नेपालमा धार्मिक युद्ध हुन जरुरी छ।
धार्मिक युद्धको विषय के हो भने धर्म भनेको के हो? सम्प्रदाय होइन नि। धर्म र सम्प्रदाय छुट्याउनुपर्छ। हेर्नुहोस्, यहाँ धर्म भनेको के हो भने धारण गर्ने विषय हो, होइन?
कति बेला त धर्मलाई नै सम्प्रदायको रूपमा बुझ्छ नि यहाँ।
धारण त्यो गलत बुझाइ हो नि त। नेपालमा तपाईँ धर्म निरपेक्षताको ठाउँमा बरु सम्प्रदाय निरपेक्ष भन्दा मिल्थ्यो कि राज्यको उपस्थिति, बुझ्नुभयो?
हो, हो,
धर्म त धारण गर्ने कुरा हो। त्यसपछि नेपालको मौलिक धर्म के हो? प्रकृति पूजाको होइन।
हो,
किराँतहरूको पनि शिव मान्छन्, नेपाली के अरे हिन्दूले पनि शिव मान्छ।
शिव मान्छन्।
हिन्दूको त कुनै एउटा साझा देवता छैन नि त।
हो,
बुद्धको त विषय नै उठाउनु परेन। बुद्धलाई त विष्णु अवतारको नौौं अवतार बुद्ध आफै नै मान्छन्।
हो।
भनेपछि यो त हिन्दू, बौद्ध, किराँत, शैवहरूको चाहिँ साझा थलो हो, सनातन धर्मको चाहिँ यो थलो हो। यो भनेको के हो? मिलेर बस्ने हो, प्रकृति पूजक हुन् भने यस्तो समाजलाई विभिन्न बादमा, विभिन्न नाममा, विभिन्न किसिमको अग्रगमनका नाममा, मानव अधिकारका नाममा, परिवर्तनको नाममा जातीय फन्डा उठाएर, धार्मिक फन्डा उठाएर, क्षेत्रीय फन्डा उठाएर चाहिँ देशलाई विभाजन गर्नको निम्ति भूमिका खेल्ने नेपालका यी तथाकथित राजनीतिक दलहरू हुन्। यिनीहरूले आफ्नो मती सपार्नुपर्छ। यदि सपार्न सकेन भने नेपाली जनताले यिनीहरूलाई ठेका लगाउनुपर्छ र आफ्नो देश राजासहित राजा र जनता मिलेर यो देशलाई आफ्नो चाहिँ सार्वभौम सत्ता र स्वाभिमानलाई अक्षुण्ण राख्नुपर्छ र त्यसको लागि नेपाली जनता अब छिटोभन्दा छिटो अग्रसर भएर अगाडि आउनुपर्छ। धर्म र राज्यको सहकार्यले निर्माण भएको धार्मिक सहिष्णुता र राष्ट्रिय एकतालाई खलल पार्ने काम कसले गर्यो? 62-63 पछि धर्मनिरपेक्षताका मतियारहरूले गरे होइनन्?
हो।
धार्मिक स्वतन्त्रता भनेको धर्मनिरपेक्षता हो भन्न यो संसारमा कहीँ नभएको व्याख्या यिनीहरूले गरेको होइन। सबैभन्दा पहिला धर्मनिरपेक्षता भनेको के हो? धर्म नमान्नु भने हो, धर्मप्रति आस्था नराख्नु भने हो नि त। कुनै पनि राज्य सत्ता, विशेष गरी धर्मनिरपेक्षताको विषयमा तपाईँ विषयवस्तु अझै उठान गर्नुभयो, अझै पगाडि जानुभयो भने यो शब्द सेकुलरिजमलाई नेपाली रूपमा रूपान्तरण गरेर धर्मनिरपेक्षता भन्छ।
हो। हो।
यसको निर्माण भएको, यो शब्दको प्रयोग भएको त युरोपमा हो।
हो।
मध्ययुगमा जब चर्चहरूले, विशेष गरी रोमन क्याथोलिक चर्चहरूले चाहिँ राज्यमाथि पनि नियन्त्रण गर्ने, शोषण गर्ने, दमन गर्ने, आफ्नो चाहिँ वर्चस्व लाद्ने कुराबाट मुक्ति पाउनका लागि त्यहाँका जनताले तत्कालीन अवस्थामा धर्म र राज्य चाहिँ अलग हुनुपर्छ भन्ने अवधारणा त्यहाँ विकास भएको हो। तर नेपालको सन्दर्भमा, यो सनातनी भूमिको सन्दर्भमा त धर्म र राज्य भनेको, राज्य र धर्म भनेको त विद्रोही होइनन्, यिनीहरू बिचको सङ्घर्ष भएकै छैन।
हो।
यहाँ त समन्वय भएको छ, यहाँ त सहकार्य भएको छ। धर्म र राज्यको सहकार्यले निर्माण भएको धार्मिक सहिष्णुता र राष्ट्रिय एकतालाई खलल पार्ने काम कसले गर्यो? 62-63 पछि धर्मनिरपेक्षताका मतियारहरूले गरे होइनन्?
हो।
धार्मिक स्वतन्त्रता भनेको धर्मनिरपेक्षता हो भन्न यो संसारमा कहीँ नभएको व्याख्या यिनीहरूले गरेको होइन।
हो।
त्यसैले त्योभन्दा अगाडि नेपालमा कसैलाई धर्मप्रति अथवा धर्मको नाममा, आस्थाको नाममा राजनीति गरेको कहीँ थियो? विचारको नाममा राजनीति गर्थे नि त।
हो।
त्यसपछि नै तपाईँलाई जातीय कुरा आयो, त्यसपछि भौगोलिक कुरा आयो, अनावश्यक रूपमा शोषणका कुरा आयो। गरिब को छैन? ब्राह्मणभित्र नै गरिब छन् होला, भौगोलिक रूपमा विकट भएको ठाउँको परिस्थिति फरक होला, सुगम ठाउँको परिस्थिति फरक होला, जातीय विषय पनि फरक ढङ्गले अगाडि आयो होला।
हो।
त्यसलाई समाधान गर्ने विभिन्न किसिमको चाहिँ राष्ट्रिय एकतालाई खलल नपुर्याइकन पनि गर्न सकिन्थ्यो नि त। तर हामीले हाम्रा मौलिक मान्यताहरूलाई विस्थापित गरेर कहीँबाट आयातित मान्यतालाई स्थापित गर्नको परिणाम आज हो। चाहे त्यो हर्क साम्पाङ हुन्, चाहे प्रचण्ड हुन्, चाहे केपी ओली हुन्, चाहे गणतन्त्र र त्यो धर्मनिरपेक्षतावादीहरू जसले आफूलाई अग्रगमनकारी भन्छन्, परिवर्तनकारी भन्छन्, यिनीहरू यो देशको एकता भङ्ग गर्ने मुख्य खलनायक हुन्, यो देशका शत्रु हुन्।
हो।
यिनीहरूलाई नेपाली जनताले समयमै चिनेर जरैदेखि उखालेर फ्याल्न सकेन भने यस्ता हर्क साम्पाङहरू दर्जनौँ जन्मिएछन्, जन्मिसकेका छन्। यो आवरणमा एउटा हर्क साम्पाङ आएको हो र अन्ततोगत यो देशलाई विघटन गर्ने बाटोमा जुन किसिमको अभिष्ट राखेर यो व्यवस्था लादिएको थियो उनीहरू सफल हुनेछौँ र समग्रतामा नेपाली जनताले हार्नेछ। हर्क साम्पाङ एउटा पात्र न हो, त्यो प्रवृत्तिको विकास गर्ने यसको जग अथवा यो किसिमको परिणाम जुन निकाल्ने तत्त्व हो त्यो भनेको चाहिँ यो शासन व्यवस्था हो, यो प्रणाली हो। प्रचण्डको देख्नु त, हेर्नुहोस् त तपाईँ, जो गणतन्त्रको आफूलाई सबैभन्दा ठुलो मसिया सम्झिनुहुन्छ आवरणमा, नेपालमा गणतन्त्र होस् या धर्मनिरपेक्षता होस् या सङ्घीयता होस्, यो नेपालीको मुद्दा होइन।
तर
यो प्रश्न बुझ्नुपर्छ नेपाली जनताले।
हो।
यसको आवरणमा नेपालीलाई देखाइएको छ, चाहे त्यो प्रचण्डलाई देखाउन्, चाहे गगन थापालाई देखाउन्, चाहे केपी ओलीलाई देखाउन्, विभिन्न पार्टीले देखाउन्, हर्क साम्पाङ देखाउन्, जो देखाउन्, तर यसको आवरणमा नेपाली जनता देखाइए पनि, नेपाली जनताका प्रतिनिधिहरू देखाइए पनि पछाडि चाहिँ यो देशलाई नष्ट गर्ने, यो देशलाई कसलाई अन्ततोगत लगेर चाहिँ एउटा भड्खारोमा हाल्नका निमित्त जसले खेल खेलिरहेको छ त्यो खेल खेल्ने पात्र चाहिँ सफल भइरहेको छ र यिनीहरू त्यसका मतियारको रूपमा आफूलाई अगाडि बढाइरहेका छन्।
को छ तपाईँ?
नेपालको सार्वभौम सत्तालाई खण्डित गर्नका निमित्त सङ्घीयता भन्ने यो काहीँ आवश्यकै नभएको, मागै नउठेको, एउटा क्षेत्र विशेषमा उठेको मागलाई राष्ट्रिय मुद्दा बनाएर चाहिँ सङ्घीयता लाद्ने काम गर्यो। जुन प्रयोजनको लागि सङ्घीयता लादियो, सङ्घीयता नेपालमा के भनेर ल्याइयो भने उत्पीडित जातिवर्गको उत्थानका लागि, विकेन्द्रीकरणका लागि भनेर ल्याइयो। तर त्यसको लागि त शक्तिको विकेन्द्रीकरण गर्ने विभिन्न माध्यमहरू थिए, वैज्ञानिक माध्यमहरू थिए नि त, त्यो गर्न सकिन्थ्यो। त्यो नगरेर देशको सार्वभौम सत्तालाई नै खण्डित गरेर यो 8वटा ठाउँमा चाहिँ राज्य सत्ता बनाउने जुन काम गर्यो जसले पछाडिबाट फन्डिङ गर्यो र यिनीहरूले यसलाई अग्रगमनको नाममा बोक्ने काम गरे। यो भारीले आज प्रचण्ड थिचिँदैछन्, यो भारीले आज एमाले थिचिँदैछ, यो भारीले आज काङ्ग्रेस थिचिँदैछ र काङ्ग्रेस आज विघटनको बाटोमा पुग्ने अवस्था आइगएन।
हर्क साम्पाङले सदनबाट के भन्नुभयो भने यो हिन्दू सम्राट सेना भनेको कस्तो सेना हो, यो सेनालाई खारेज गर्नुपर्छ, सेना सिर्फ नेपाली सेना मात्र हुन्छ, यो हिन्दू सेना, कसैको मुस्लिम सेना, कसैको बौद्धिक सेना, यो सेना चाहिँ हुनुहुन्न भन्ने खालका कुराहरू उहाँले उठाउनु भएको छ।
व्यक्तिगत रूपमा म हर्क साम्पाङलाई त्यस्तो टीका टिप्पणी गर्न चाहन्न, किनभने यो हर्क साम्पाङ भन्ने जुन फुल आज नेपालले प्राप्त गरेको छ, यो चाहिँ यो प्रणालीले, यो व्यवस्थाले दिएको फुल हो।
हो हो हो
प्रचण्डले केही समय अगाडि जब हर्क साम्पाङ, बालेन शाह लगायतका मान्छेहरू काठमाडौँ महानगरपालिका र धरानमा मेयरमा जित्दै थिए, त्यो बेलामा यो गणतान्त्रिक फुल हो भनेर उहाँले जुन अभिव्यक्ति दिनुभएको थियो, त्यो गणतान्त्रिक फुलको चाहिँ यो परिणाम देखिँदैछ क्या।
हो हो।
त्यसैले हर्क साम्पाङ एउटा पात्र न हो, त्यो प्रवृत्तिको विकास गर्ने यसको जग अथवा यो किसिमको परिणाम जुन निकाल्ने तत्त्व हो, त्यो भनेको चाहिँ यो शासन व्यवस्था हो, यो प्रणाली हो, जुन विशेष गरी 62-63 पछि नेपाललाई हठात रूपमा हिन्दु राष्ट्र जुन विषय कहीँ कतै कहिल्यै नेपाली जनताले उठाएको पनि थिएन, मानस पटलमा पनि थिएन, त्यो व्यवस्थालाई, हिन्दु राष्ट्रलाई विदेशीहरूको अथवा कसैको जसले यो मुलुकलाई धार्मिक द्वन्द्वमा फसाउने, यो देशको सार्वभौम सत्तालाई खण्डित गर्ने मनसायबाट द्वन्द्वको बीजारोपण गर्नका निमित्त जो जो पात्रहरूले, जुन जुन प्रवृत्तिहरूले, जुन जुन राजनीतिक शक्तिहरूले नेपालमा धर्मनिरपेक्षता लादे, गणतन्त्र लादे र सङ्घीयता लादे, त्यसको परिणाम नै आज नेपाली जनता र देशले भोगिरहेको छ। त्यसमध्ये हर्क साम्पाङ एउटा प्रतिनिधि पात्र हो। यो बिचरा निरीह पात्रको बारेमा मलाई धेरै बहस गरेर समय खर्च गरिरहनुपर्छ जस्तो लाग्दैन।
भनेपछि हर्क साम्पाङ पात्र बन्यो भने
एउटा पात्र हो, सामान्य पात्र हो, यो केही पनि होइन। र विशेष गरी अझै म तपाईँलाई के भन्छु भने नेपालको सन्दर्भमा विशेष गरी 46 सालपछि अझै त्यो पछि माओवादीको सशस्त्र विद्रोह मार्फत अझै प्रस्फुटित हुँदै 62-63 सालमा जुन किसिमको राजनीतिक कोर्स नेपालले लियो, यो कोर्सको पछाडि चाहिँ नेपाली समाजलाई एकतामा राख्ने होइन, एकता भङ्ग गर्ने, नेपालको सदियौँ सदियौँदेखि चल्दै आएको सामाजिक एकतालाई भङ्ग गर्ने, नेपालको धार्मिक सहिष्णुतालाई भङ्ग गर्ने, नेपालको सार्वभौमसत्तालाई विभाजन गर्ने र देशलाई लामो दीर्घकालीन द्वन्द्वमा फसाएर त्यो द्वन्द्व मार्फत आफ्नो अभिष्ट पुरा गर्नका निमित्त देखिँदो या नदेखिँदो तरिकाले देशभित्र देश बाहिरका नेपालका वास्तविक शत्रुहरू, असली शत्रुहरूबाट आज नेपाली समाज प्रताडित हुनु परेको छ।
हो
त्यो प्रताडित हुनका निमित्त जो जो तपाईँ आवरमा देख्नुहुन्छ नि, चाहे त्यो हर्क साम्पाङ हुन्, चाहे प्रचण्ड हुन्, चाहे केपी ओली हुन्, चाहे गणतन्त्र र त्यो धर्मनिरपेक्षतावादीहरू जसले आफूलाई अग्रगमनकारी भन्छन्, परिवर्तनकारी भन्छन्, यिनीहरू यो देशको एकता भङ्ग गर्ने मुख्य खलनायक हुन्, यो देशका शत्रु हुन्।
हो।
यिनीहरूलाई नेपाली जनताले समयमै चिनेर जरैदेखि उखालेर फ्याल्न सकेन भने यस्ता हर्क साम्पाङहरू दर्जनौँ जन्मिएछन्, जन्मिसकेका छन्। यो आवरणमा एउटा हर्क साम्पाङ आएको हो र अन्ततोगत यो देशलाई विघटन गर्ने बाटोमा जुन किसिमको अभिष्ट राखेर यो व्यवस्था लादिएको थियो, उनीहरू सफल हुनेछौँ र समग्रतामा नेपाली जनताले हार्नेछ।
उहाँले उठाउनु भएको कुरा ठिक हो जस्तो लाग्दैन र तपाईँलाई? नेपालमा नेपाली सेना मात्र हुनुपर्छ, के को हिन्दू सम्राट सेना किन आवश्यक पर्यो भने के हो?
मैले अघि पनि निवेदन गरेँ हजुरलाई। के निवेदन गरेँ भने, मैले के निवेदन गरेँ भने नेपालको राष्ट्रिय एकता कायम गर्ने विषय यो नेपालका राजनीतिक दलहरूले दिएको then होइन, यिनीहरूको कन्ट्रिब्युसन होइन।
तर प्रश्न हुन चाहे के म हो
नेपालको राजनीतिक दल र यिनीहरूले बोकेको व्यवस्थाको उपज नेपालको राष्ट्रिय एकता पनि होइन, नेपालको धार्मिक सहिष्णुता पनि होइन। यो नेपालको राष्ट्रिय एकता र धार्मिक सहिष्णुताको जग भनेको अनादिकालदेखि नेपाल भन्ने देशको निर्माणदेखि नै यो विषयवस्तु नेपाली जनताको, नेपाली समाजको एउटा चरित्र बनेको थियो। त्यो चरित्रलाई कहीँ न कहीँ नभत्काइकन, मिलेर बसेको समाजलाई द्वन्द्वमा नलगिकन, धार्मिक द्वन्द्व, जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व होइन, तराई हिमाल पहाड मिलेर बसेको, विभिन्न जात जाति धर्म भाषाका मान्छेहरू मिलेर बसेको समाजलाई यो विभिन्न आवरणमा नभत्काइकन नेपाल देशलाई समाप्त गर्न सकिँदैन भन्ने डिजाइन अन्तर्गतका पालिएका पोसिएका पात्रहरूबाट जे कुरा विगत 35-36 वर्ष देशले भोग्यो त्यसको परिणाम अब देखिन थालेको छ।
हो,
त्यो तराईमा देखिएको अस्ति देवानगञ्ज घटना होस् कि त्यो त प्रारम्भ मात्रै हो, होइन, प्रारम्भ मात्रै हो।
तर त्यो सुरुवात तपाईँहरूले गर्यो भन्ने आरोप छ नि।
तपाईँहरू भन्ने विषय नै होइन, हामी त प्रश्न भनिरहेका छौँ यो व्यवस्थाको परिणाम हो, यो व्यवस्थाको परिणाम हो। तपाईँ आज अचेल देख्नुहुन्छ नि, प्रचण्डको देख्नु त, हेर्नुहोस् त तपाईँ, जो गणतन्त्रको आफूलाई सबैभन्दा ठुलो मसिया सम्झिनुहुन्छ आवरणमा, नेपालमा गणतन्त्र होस् या धर्मनिरपेक्षता होस् या सङ्घीयता होस्, यो नेपालीको मुद्दा होइन।
तर
यो प्रश्न बुझ्नुपर्छ नेपाली जनताले।
हो
यसको आवरणमा नेपालीलाई देखाइएको छ, चाहे त्यो प्रचण्डलाई देखाउन्, चाहे गगन थापालाई देखाउन्, चाहे केपी ओलीलाई देखाउन्, विभिन्न पार्टीले देखाउन्, हर्क साम्बाङ देखाउन्, जो देखाउन्, तर यसको आवरणमा नेपाली जनता देखाइए पनि, नेपाली जनताका प्रतिनिधिहरू देखाइए पनि, पछाडि चाहिँ यो देशलाई नष्ट गर्ने, यो देशलाई कसलाई अन्ततोगत लगेर चाहिँ एउटा भड्खारोमा हाल्नका निमित्त जसले खेल खेलिरहेको छ त्यो खेल खेल्ने पात्र चाहिँ सफल भइरहेको छ र यिनीहरू त्यसका मतियारको रूपमा आफूलाई अगाडि बढाइरहेका छन्।
को छ? तपाईँले खुलस्त भन्नुभयो, यिनीहरूभन्दा यिनीहरूलाई चलाउने व्यक्ति कोही अर्को छ, थर्ड पर्सन छ, को हो त्यो व्यक्ति?
हजुर, अर्को छ एकदम त्यो व्यक्ति अदृश्य शक्ति हो। त्यो अदृश्य शक्ति जसले नेपालमालाई अस्थिरतामा राखेर आफ्नो अभिष्ट पुरा गर्नको लागि लालायित छ।
हो
त्यो अस्थिरताबाट लालायित भएको शक्ति जसको दीर्घकालीन सोच के छ भने नेपाललाई अस्थिरतामा राख्ने, त्यसपछि यहाँ विभिन्न किसिमको चाहिँ धार्मिक दङ्गा मच्याउने, जातीय द्वन्द्व निर्माण गर्ने, क्षेत्रीय द्वन्द्व निर्माण गर्ने, चाहे त्यो दक्षिणपट्टि बसेको होस् चाहे उत्तरपट्टि बसेको होस्, हाम्रा छरछिमेकमा का मित्र राष्ट्रहरूसँग जुन हाम्रो लामो समयदेखिको सुमधुर सम्बन्ध छ यसलाई खलबल्याउने र त्यसको आधारमा नेपाली जनतालाई कहिल्यै पनि समृद्धिको बाटोमा जान नदिने तबका लागि परेको छ।
हो
र यी आवरणमा देखिँदाखेरि चाहिँ अगाडि चाहिँ देख्दाखेरि चाहिँ नेपाली जनतालाई प्रयोग गर्ने, नेपाली जनतालाई प्रयोग कहाँ गर्ने? आन्दोलनमा प्रयोग गर्ने, हिंसामा प्रयोग गर्ने, द्वन्द्वमा प्रयोग गर्ने, मारकाटमा प्रयोग गर्ने र नेपाली जनतालाई आफ्नो चिहानको खाडल आफै बनाउने वातावरण निर्माण गर्ने एउटा ठुलो शक्तिको चाहिँ भूमर्य नेपाल राज्य पर्यो। त्यो नेपाल राज्य पर्नका निमित्त सबैभन्दा बाधक शक्तिको रूपमा नेपालमा राज संस्था थियो। 62-63 भन्दा अगाडि राज संस्था थियो। त्यसरी विधिवत रूपमा त्यो शक्तिले नेपालको शान्तिलाई, नेपालको स्थिरतालाई, नेपालको सार्वभौमसत्तालाई, नेपालको स्वाभिमानलाई र राष्ट्रिय एकतालाई त्यो शक्तिले डगमगाउन दिँदैन। र यो शक्तिलाई नफ्याल्दासम्म नेपालमा हामीले चाहे जस्तो व्यवस्था पनि लाद्न सक्दैनौँ र हामीले चाहेका जस्ता मान्छेलाई सत्तामा पुर्याएर हामीले खेल्न पनि सक्दैनौँ भन्ने जुन शक्ति छ त्यो शक्तिले राज संस्थालाई विस्थापित गर्यो, राजासँग नेपालको धर्मलाई विस्थापित गर्यो र नेपालको सार्वभौमसत्तालाई खण्डित गर्नका निमित्त सङ्घीयता भन्ने यो काहीँ आवश्यकै नभएको, मागै नउठेको, एउटा क्षेत्र विशेषमा उठेको मागलाई राष्ट्रिय मुद्दा बनाएर चाहिँ सङ्घीयता लाद्ने काम गर्यो। जुन प्रयोजनको लागि सङ्घीयता लादियो, सङ्घीयता नेपालमा के भनेर ल्याइयो भने उत्पीडित जातिवर्गको उत्थानका लागि, विकेन्द्रीकरणका लागि भनेर ल्याइयो। तर त्यसको लागि त शक्तिको विकेन्द्रीकरण गर्ने विभिन्न माध्यमहरू थिए, वैज्ञानिक माध्यमहरू थिए नि त, त्यो गर्न सकिन्थ्यो। त्यो नगरेर देशको सार्वभौम सत्तालाई नै खण्डित गरेर यो 8वटा ठाउँमा चाहिँ राज्य सत्ता बनाउने जुन काम गर्यो, जसले पछाडिबाट फन्डिङ गर्यो र यिनीहरूले यसलाई अग्रगमनको नाममा बोक्ने काम गरे। यो भारीले आज प्रचण्ड थिचिँदैछन्, यो भारीले आज एमाले थिचिँदैछ, यो भारीले आज काङ्ग्रेस थिचिँदैछ र काङ्ग्रेस आज विघटनको बाटोमा पुग्ने अवस्था आयो आएन? आयो।
हो।
त्यस कारणले गर्दा हामीले प्रश्न बुझ्नुपर्छ र म प्रश्न।
अब